रवि लामिछाने 8 देखि 12 वर्ष जेल जीवन बिताउँदैछन्। जीवी राईले चोरेर ल्याए, रवि लामिछानेलाई दिए। यो कुनै प्रतिशोधको राजनीति पनि होइन। रवि लामिछानेले गाउँबाट ल्याएको अर्ग्यानिक भालेलाई भातलङ भुतलङ पारेर तपाईँको चाहिँ पोहोर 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 भुटेर उहाँले चाहिँ आफूले खानुभयो, अरूलाई पनि खुवाउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ गोर्खा मिडिया नेटवर्कमा चाहिँ विभिन्न सहकारीबाट त्यो मध्येको पर्ने सुप्रिम सहकारी होइन, सूर्यदर्शन सहकारी, साना पाइला, त्यसपछि तपाईँको चाहिँ स्वर्णलक्ष्मी अक्षर रवि लामिछानेलाई मरिगए फापेकै छैन।
Goreto, the best consultancy to study in Canada from Nepal.
सहकारी, सरकार, दुईटा पासपोर्ट, नागरिकता, यस्तो चाहिँ उहाँलाई शालिग्राम होइन, यो उहाँहरूलाई चाहिँ नफाप्ने कुरा हो, फापेकै छैन। र अब उहाँलाई तपाईँको चाहिँ गोर्खा मिडिया नेटवर्कमा करोडौँ रुपियाँ आएको र त्यो रकम चाहिँ हिनामिना उहाँले गरेको, मतलब उहाँले चाहिँ अपचलन गरेको केसमा चाहिँ उहाँलाई अनुसन्धान हुँदैछ। अर्को कुरा, रवि लामिछानेमाथि सङ्गठित अपराध, सहकारी ठगी, ठगी र सम्पत्ति शुद्धिकरणका मुद्दामा चाहिँ सरकारले, अदालतले, सरकारी वकिलले अनुसन्धान गरेको छ। अनुसन्धान सकिएको छैन। सम्पत्ति शुद्धिकरणको मुद्दामा 3 महिनासम्म हिरासतमा राख्ने कानुनी व्यवस्था अन्तर्गत अहिले उहाँका मुद्दाहरू अनुसन्धान भइरहेका छन् र उहाँले स्वीकार्नु भएको छ बयानमा 2 करोड आएको। रवि लामिछाने भन्ने मान्छे तपाईँ हो भन्दा हो भन्नुभएको छ। ए तपाईँ गोर्खा मिडिया नेटवर्कको एमडी हो या ओनर हो तपाईँ? हो हो। ए तपाईँको खातामा 2 करोड आएको हो? हो हो। अनि तपाईँले 2 करोड मास्नु भएको हो? हो त। अनि त्यो 2 करोड कहाँबाट आयो भन्दाखेरि नै मलाई थाहा छैन। एउटा गीत छ नि, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन भन्ने एउटा गीत छ, बडा आनन्द आउने गीत छ। उहाँले उत्तर चाहिँ जहिले पनि नै मलाई थाहा छैन दिने गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको विषयमा अब एमडीले चेक नकाटेर घाँस काट्छ त भन्ने पनि कुरा आयो। म भन्छु साथीहरूलाई, घाँस काट्या भए मालिक अहिले दुध दिन्थ्यो, दुध बेचेर पैसा कमाइन्थ्यो। अब त्यही चेक काट्या भएर त तपाईँको चाहिँ हिरासतमा पर्न पर्यो त, यति कुरा बुझ्नु पर्यो। अर्को कुरा कतिपयले भनेका छन् जीवी राईले चाहिँ दियो, अब मालिकले दियो त नोकरले चाहिँ गर्यो, कर्मचारीले गर्यो, कर्मचारीलाई पेल्न पाइन्न भन्छन्। म क्लियर के गर्छु भने रवि लामिछाने 15% सेयर सहितको ओनर पनि हुन्, उनी मालिक पनि हुन् र उनी एमडी पनि हुन्। त्यसैले गर्दाखेरि उहाँ चाहिँ संलग्न हुनुहुन्छ। अर्को भाषामा भन्नुपर्दा तपाईँको चाहिँ जीवी राईले चोरेर ल्याएको कुखुरा, रातो भाले होइन, अर्ग्यानिक भाले दुई तिनवटा चाहिँ जीवी राईले चोरेर ल्याए, रवि लामिछानेलाई दिए। रवि लामिछानेले गाउँबाट ल्याएको अर्ग्यानिक भालेलाई भातलङ भुतलङ पारेर तपाईँको चाहिँ पोहोर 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 भुटेर उहाँले चाहिँ आफूले खानुभयो, अरूलाई पनि खुवाउनु भयो। अब कुखुरा हरायो भनेर मान्छे आयो, कुरो बुझ्दा जीवी राईले ल चोरेर छ, जीवी राईले त चाख्न पनि पाएनन्। त्यो कुखुरा चाहिँ रवि लामिछानेले खायो, अरूले खायो भने चाहिँ कुखुराको पैसा तिर्नुपर्छ कि पर्दैन त? चोरी भएको सामान यदि कसैले प्रयोग गर्छ, खपत गर्छ भने त्यसको पनि तिर्नुपर्छ। एउटा एक्जाम्पल यो। अर्को भनेको तपाईँको के हो भने मानव युवराज सफलले कतैबाट 1 केजी सुन लुटपाट मचायो, केही गर्लफ्रेन्ड भए गर्लफ्रेन्डलाई दियो होला, केही श्रीमतीलाई दियो, केही आमालाई, दिदी बहिनी भान्जी सालो ज्वाइँ जेठान सबैलाई सुनको गहना लगाइदियो। हेर्नुहोस् अब, तर चोरेको युवराज सफलले मानौँ त्यो गहना अरूले प्रयोग गर्यो भने चाहिँ भोलि त त्यहाँ त कुरा आयो नि त, युवराज सफलले 1 केजी गहना लग्यो भने चाहिँ लग्यो, कहाँ कहाँ गयो भन्दाखेरि अनुसन्धान गर्दा यसले लायो भने त अब त्यो चोरीको सामान प्रयोग गर्ने मान्छेले नै मलाई थाहा छैन, यो त युवराज सफलले ल्यायो, हामीलाई के मतलब भने उम्किन पाउँछ त?
ओके, अब त हो तपाईँले हो तपाईँले हो तपाईँले हजुर।
पाउँदैन। त्यही भएर उहाँ चाहिँ अहिले सहकारी ठगी सङ्गठित अपराधमा हुनुहुन्छ, सम्पत्ति शुद्धिकरणमा हुनुहुन्छ। यदि रवि लामिछानेले विधि विधान पुर्याएर सहकारी मात्रै ठगिदिया भए त तिनलाई सहकारी ठगी मात्रै मुद्दा आउँथ्यो, सङ्गठित अपराधका कुरा ठगीका मुद्दा आउँदैन थियो होइन, सम्पत्ति शुद्धिकरण मुद्दा आउँदैन थियो। प्रमाण नराखिकन कसैले एक दुई वा दुईभन्दा बढी व्यक्ति, एक वा एकभन्दा बढी या दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर सङ्गठित रूपमा योजनाबद्ध रूपमा कसैलाई ठगी गर्नु नै सङ्गठित अपराध हो। त्यही भएर रवि लामिछानेलाई चाहिँ अनुसन्धान गरिएको छ, यो अनुसन्धान जायज छ, यो अनुसन्धान ठिक छ। मेबी रवि लामिछाने 8 देखि 12 वर्ष जेल जीवन बिताउँदैछन्, यो कुरा मैले भन्न चाहन्छु।
ओके, अब एकाथरी मानिस तपाईँले भने जस्तै भनिरहेका छन्, अर्का थरी मानिस के भनिरहेका छन् भने ठिक छ, अनुसन्धानमा तानिनु ठुलो कुरा होइन, तर सहकारी ठगीमा दोषी ठहर नदेखिने सम्भावना बढेपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर भए पनि एनीहाउ जसरी भए पनि रवि लामिछानेलाई चिसो जेलको कस्टडीमा कोच्नुपर्छ भनेर राज्यले नै प्रतिशोध साध्दैछ भनेर अर्को थरी मानिसले सडक तताउँदैछ भनिरहेका छन्, आन्दोलन गरिरहेका छन्, चिच्याइरहेका छन्। यो कुरा कति पनि सत्य होइन। त्यसो भए एका थरीले भनिरहेको चिज चाहिँ कति पनि सत्य होइन।
अब यो विषयमा के हो भनेदेखि राज्यले कानुनले तपाईँ एउटा व्यक्तिलाई त्यस्तै परे दुई मुरी मुद्दा पनि लाउन सक्छ। दुई मुरी भने कति? 40 होइन, 20 पाथीको एक मुरी हुन्छ होइन। दुई डोको लाउन पनि सक्छ उसले मुद्दा। किन सक्छ भने चाहिँ तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा हेर्नुहोस्, सङ्गठित अपराधको लगाएको छ, ठगीको लगाएको छ, त्यसपछि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ, सरकारी कागजात किर्तेको लगाएको छ, जाल साँझीको लगाएको छ। एउटा व्यक्तिलाई 5वटा 10वटा मुद्दा लाग्छ भनिसकेपछि र मैले अघि तपाईँले एउटा कुरा के भने प्रमाण राखेर यदि उहाँले सहकारी ठगी गरे भए सहकारी ठगीमा यो क्लियर हुन्थ्यो, तर प्रमाण नराखिकन ठग्ने नियतले गरेको हुनाले र दुई या दुईभन्दा बढी व्यक्तिको संलग्नतामा यो केस भएर चाहिँ यो सङ्गठित अपराधमा गएर 50 करोडभन्दा बढी तपाईँको चाहिँ उहाँको ट्रान्जेक्सन फेला परेको। ज्योति विकास बैङ्क कि कुन विकास बैङ्कसँग पैसा भ्याइसक्यो भन्ने कुरो त आइसक्यो त। उहाँले आफ्नो त्यो विदेशमा रहेको श्रीमती र बच्चा बच्चीलाई पैसा पठाएको कुराहरू आएको छ। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्दाखेरि पुलिसले या सरकारी वकिलले पक्राउ गरेको कुरा होइन। पुलिस र सरकारी वकिलले पक्राउँथ्यो भने रवि लामिछाने गृहमन्त्री हुनु अगाडि नै उनी सहकारी ठगीमा संलग्न छन् भन्ने कुरा आएको थियो। त्यो बेला उहाँहरूलाई अनुसन्धान भयो। अनुसन्धान हुँदाखेरि प्रहरीले गृहमन्त्री हुन लागेको मान्छे भनेर डरायो, गृहमन्त्री भएपछि झन् डरायो। त्यही भएर अनुसन्धान गर्दै जाँदाखेरि तपाईँको चाहिँ सरकारी वकिल कार्यालयले केही प्रमाण भेट्यो, त्यो कुरा अदालतमा पेश गर्यो र अदालतका श्रीमानले चाहिँ यसो हेर्दाखेरि यसलाई समाउनै पर्ने देखिएर चाहिँ रवि लामिछानेलाई समाएको हो। कुनै आग्रह पूर्वाग्रह पनि छैन, यो कुनै प्रतिशोधको राजनीति पनि होइन। विभिन्न पार्टीका नेताहरू जेल गएका छन्, धनराज र ऋषिकेशहरू चाहिँ पक्राउ पुर्जी जारी हुने क्रममा छन्। धनराजको श्रीमतीलाई पक्राउ पुर्जी रेड कर्नर नोटिस जारी भएको छ इन्टरपोलबाट होइन। अब नेपाली काङ्ग्रेसका सुरेन्द्र भण्डारी लालीगुराँस सहकारीका जेलमै छन्, नेकपा एमालेका तपाईँको चाहिँ केबी उप्रेती भन्ने मान्छे जेलमै छन्, कति अरब ठगेका। देवकुमार नेपाली भित्रै छन्, अस्ति भर्खरै एकजना कसलाई पनि ल्यायो, अरू पक्राउ पुर्जीमा छन्। त्यसले गर्दाखेरि यो चाहिँ कानुनी राज्य जान्नेलाई छान्ने भन्नेहरूले केही नजान्ने र कानुन हातमा लिने, कानुनी रूपमा चाहिँ राज्यको काम कार्यमा अवरोध सिर्जना गरेकोले त्यो 19 जना सांसदका विरुद्धमा मैले चाहिँ तपाईँको चाहिँ भद्रकाली प्रहरी परिसर काठमाडौँमा चाहिँ मैले आफ्नो जाहेरी त्यहाँ दिएको छु। राजद्रोहको कसुरमा मैले सजायको माग गरेको छु, 3 वर्ष जेल सजाय र 30,000 जरिवानाको माग गरेको छु। फेरि मैले गरेको त त्यहाँ पुलिसमा जाहेरी छ भने तपाईँ अनुपम भट्टराई भन्ने एकजना अधिवक्ताले चाहिँ कानुनको अपहेलना गरेको, अदालतको अपहेलना गरेको केसमा रवि लामिछानेका पार्टीका सांसदहरूका विरुद्धमा चाहिँ तपाईँको उजुरी त्यहाँ रिट दर्ता भइसकेको छ र यिनीहरूले अब जेल हतकडी लाग्छ।